आज हामी चाहिँ कहाँ जाँदैछौँ भने नि पत्रकार महोदय, हामी चाहिँ यहाँ राहत दिन गइरहेको छौँ जडीबुटीको हाम्रो एकदमै सुकुम्बासी पीडितहरूलाई। मेरो पोडकास्टमा नि आउनुभएको थियो उहाँहरू। सो उहाँहरूको चाहिँ एकदमै नाजुक अवस्था देखेर सो हाम्रो पोडकास्टको टिमले हामीले दिन गइरहेको छौँ। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ। अनि यता हाम्रो दाई हुनुहुन्छ, अनि यता दिदी हुनुहुन्छ। हामी जाँदैछौँ होइन दाई?
हजुर, एकदम।
यता हाम्रो श्रम संस्कृतिको दाई नै हुनुहुन्छ, हाम्रो विक्रम दाई। यता नाना हुनुहुन्छ, हेलो गरिदिनु क्यामेरामा। हामी चाहिँ अब उहाँ जित दाई हुनुहुन्छ। अनि चाहिँ हामी चाहिँ यहाँ चार पाँचजनाको टिम भएर राहत दिन गइरहेको छौँ। अहिलेलाई चाहिँ अब एकछिन क्यामेरा बन्द गरौँ। हामी इन्द्र किचनमा आइसकेको छौँ हाम्रो आमालाई राहत दिनको लागि सामान किन्न। बुवा, यो कति हो?
ग्यास चुलोको 1550 हो।
1550। यसको?
यसको तपाईँको 480,
यसको
यसको 300 रुपियाँ।
टोटल कति भयो हेर्नु त?
यहाँ जोडिदिन्छु।
1550 प्लस
1550 प्लस 480 रेगुलेटरको प्लस 300 रुपियाँ पाइप, मुसाले नकाट्ने खालको पाइप, 2330।
2300 दिँदा भयो?
2330।
2300 दिँदा हुन्छ होला नि, 30 त 2330 उठि नै रहेछ।
2350 दिनु न। होइन, दुईवटा क्लिप नै हालिदिन्छु नि यहाँ।
त्यही त, 2300 दिँदा हुँदैन र है? 2300 दिन्छु ल, 2300 ल लिनु त।
यो दुईवटा पनि हालिदिन्छु कि तपाईँलाई।
ए अनि त्यो त हाल्नु पऱ्यो नि ल, कसलाई तपाईँलाई दिने होला नि त। ल लिनु, इस बुवा लिनु त। हस्, हाम्रो चाहिँ यहाँ सुकुम्बासी त्यहाँ आमा हुनुहुन्छ क्या, उहाँलाई दिनु आँटेको। ल मनराको सुकुम्बासी बस्तीमा आइसकेको छौँ। हाम्रो अग्रज दाइ जित बान्ता हुनुहुन्छ। दाइ के भन्नु छ हजुरलाई? यहाँ केही हामी के विशेष के काम?
नमस्ते नमस्ते। ल, म चाहिँ जित बान्तावा र अहिले चाहिँ हामी यो जडीबुटी भक्तपुर साइड चाहिँ यो जहाँ बालेन सरकारले चाहिँ डोजर हालेको थियो, त्यो डोजर हालेको अलिकति यतापट्टि यहाँ हाम्रो पीडित जुन सुकुम्बासी पीडित दाइले चाहिँ यहाँ एउटा गाई पाल्ने भनेर चाहिँ ट्रस्ट बनाउनु हुँदैछ र यो ट्रस्ट बनाउनुको लागि चाहिँ उहाँलाई हम्मे हम्मे भइराखेको छ र आफ्नो जीवन यापन गर्नुको लागि, जीविकोपार्जन गर्नुको लागि चाहिँ उहाँ दाइले चाहिँ यो जुन काम गरिराख्नु भएको छ, जुन काममा चाहिँ पैसा नपुगेर हाम्रो भाइले चाहिँ र हाम्रो टिमले उहाँलाई चाहिँ केही सहयोग गर्छौँ भनेर आज आएको हो। र गाई पाल्ने जुन उहाँको इच्छा, उहाँको मजबुरी भनौँ या के भनौँ होइन, यो आफ्नो जिन्दगी एउटा जीविकोपार्जनको लागि उहाँले चाहिँ गर्नुभएको यो एकदमै सराहनीय छ। यसलाई म ग्रान्ड सल्युट भन्न चाहन्छु। र हामीले यस्तो व्यक्तित्वहरूलाई आजको समयमा सहयोग साथ दिनुपर्छ। तर हाम्रो सरकारले, यानि कि अहिलेको हाम्रो रास्वपा सरकारले यस्तो व्यक्तित्वहरूलाई अनदेखा गरिराखेको छ, जुन कारणले गर्दाखेरि हाम्रो कृषकलाई जुन उत्पादन गर्नुपर्छ भन्ने जुन सिद्धान्त छ हाम्रो हर्क साम्पाङज्यूको, सरकारले गर्नुपर्ने कुरा हामी व्यक्ति विशेषले आज आएर भोलिन्टियर यसरी साथ दिनु परेको छ। यो एकदमै दयनीय दुःखद कुरा छ। सरकारले यो कुरालाई कहिले हेर्छ र कहिले यसको व्यवस्थापन गर्छ, यो साँच्चीकै यो भन्नुपर्दाखेरि अहिलेको सरकार गैर जिम्मेवारीपूर्ण आफ्नो जुन नीति नियम र आफ्नो कार्यहरू, जुन सुकुम्बासीको कुरालाई भन्यो भने अहिले जुन डोजर जहीँ तहीँ हालेको छ, यो व्यवस्थापन बिना हालेको छ यो डोजर। यदि व्यवस्थापन पहिला गरेर यो सुकुम्बासी र हुकुमबासीको कुरालाई सही छानबिन गरेर यो डोजर हालेको भएदेखि सायद आज देशैभरि यो आन्दोलन हुने थिएन होला। आज सुकुम्बासी जति पनि व्यक्तित्वहरू हुनुहुन्छ पीडामा हुनुहुन्छ र देशैभरि आन्दोलन भइराखेको सम्पूर्णलाई जानकारी भएको छ र यो आन्दोलन जारी छ र सरकारले अझै पनि सुध्रेको छैन यो सरकार। र यो सरकार आफ्नो एकतान्त्रिक शासनको स्वरूप अगाडि बढिराखेको छ। लोकतन्त्रमा एकतान्त्रिक शासन हुँदैन भन्ने कुरा पनि अनुभूति भएको छैन। जस्तो कि अहिले सदनमा हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू उपस्थिति हुनुपर्छ भनेर हाम्रो सदय अध्यक्ष हर्क साम्पाङज्यूले बारम्बार आफ्नो प्रदर्शन या त साङ्केतिक एउटा त्यस्तो खालको विरोध गरिरहँदा पनि त्यसलाई अझै नेगेटिभ वेमा लिएर सभामुखज्यूले के भन्नुहुन्छ भने तपाईँलाई अन्तिम चेतावनी, तपाईँको यो हरकत मर्यादित छैन भनेर भनिराखेको छ। ताकि हाम्रो हर्क साम्पाङज्यूले जुन एउटा विरोध गर्ने तरिका अपनाउनु भएको छ यो संवैधानिक छ र यो कुरालाई हाम्रो सभामुखज्यूले अवैधानिक र चेतावनीको साथमा उहाँलाई जुन उहाँको कुरा स्पष्ट छैन सभामुखज्यूको, म यहीँबाट भन्न चाहन्छु। योभन्दा पहिला तपाईँहरूले जुन गरेको जुन हरियो गलबन्दी लगाएर संसदमा लुगा फुकालेर नाङ्गै गरेको चर्तीकलाहरू तपाईँलाई याद छैन र? म स्पष्ट यहाँबाट प्रश्न गर्न चाहन्छु अहिलेको सभामुखज्यू साथै अहिलेको सरकारलाई। र बालेन सरकारज्यूको त के कुरा गर्नु, उहाँले त सदनमा आजसम्म उपस्थिति भएर नेपाली जनतालाई अनुमोदन गर्नुपर्ने कुरा त्यो पनि गर्नुभएको छैन।
ओहो दाइ नमस्ते। दाइ हामी बोल्नुभन्दा नि अब दाइ उहाँ
त्यसकारण म भन्न चाहन्छु बालेन सरकारले एकतान्त्रिक शासनको जुन कुरा अपनाइराख्नु भएको छ आफ्नो जुन सरकारको लागि, त्यो एकदमै अमर्यादित छ।
घोडा छेउमा जानु, घोडा छेउमा।
यो कुरा चाहिँ बालेन सरकारले छिटोभन्दा छिटो सुधार गर्नुपर्छ भन्न चाहन्छु। र यहाँ हाम्रो दाई हुनुहुन्छ।
दाइ चाहिँ अब यहाँको सुकुम्बासी पीडित होइन दाइ?
हजुर हो,
होइन, सुकुम्बासी पीडित दाइको चाहिँ यो के हो, एकताल यो देखाइदिउँ पत्रकार मित्रहरू, यो के हो भनिदिनु त। तपाईँको कहाँदेखि कहाँ हो दाइ?
त्यो त्यही बाटो, त्यो के भाइ उभियो नि त्यो बाटो यता मेरो गोठ बनाउने, आफू बस्ने ठाउँ बनाउने।
हजुर, यहाँनिर चाहिँ अब तपाईँलाई होइन जस त्यो तपाईँले त्यो त
हजुर त्यही भनिहालेँ नि। अझै पनि राज्यले चाहिँ राम्रोसित छानबिन गर्नु पऱ्यो क्या।
हजुर
मेरो नाममा मेरो दुई तिनवटा छोरी दुईवटा छोरा छन् होइन। 10,000 बाटो माथि, 10,000 त त्यो धेरै भइसक्यो होइन। 10,000 पनि 1000 2,000 भन्दा माथि ब्याङ्क ब्यालेन्स पनि रहेछ भने त्यो सरकारलाई दिएँ मैले। ल मेरो छोराको नाम एउटाको अजय परियार, एउटाको विजय परियार, नागरिकता सागरिकता सब छ, पेस गर्नुपर्छ, कहाँ पेस गर्नुपर्छ म गरिदिन्छु।
हो,
हेर्नु सरकारले हेरिदिन पऱ्यो, ओरिजिनल र असली छानिदिन पऱ्यो क्या, त्यति हो मेरो आग्रह।
त्यो त्यही त दाइले अब यहाँ सहयोगको अभाव भयो भनेर जुन अब मैले तपाईँलाई के घोषणा गर्छु भने तपाईँ र मैले गरेको पोडकास्ट एकदमै भाइरल भएको थियो।
हजुर हो, हजुर हजुर
त्यो पोडकास्टको कमाइ चाहिँ मैले नराखेर तपाईँलाई होइन, तपाईँलाई नै हस्तान्तरण गर्दैछु।
हजुर हजुर हजुर
त्यो यहाँ कति तपाईँले 20-25 हजार लाग्छ भनेछ होइन, तपाईँले त्यो एग्रिमेन्ट पेपर छ तपाईँसँग?
हजुर हजुर। त्यो अब गरिदिन्छ, त्यो त केही फरक पर्दैन, हामीले चिनेको साहब हो, त्यो पर्दैन। अब यो भाइहरू अब बल्ल आएन, अनि यिनीहरू आएपछि अनि बल्ल एग्रिमेन्ट कागज गर्नु।
तपाईँलाई त्यही त म चाहिँ तपाईँलाई त्यो दुई किस्तामा दिँदैछु।
हजुर
अहिले म हजुरलाई 10,000 दिँदैछु है।
हजुर हजुर
त्यस पछाडि तपाईँले एक दुई दिन या कति दिन्छ, त्यस पछाडि फेरि म 10,000 दिन्छु होइन।
हजुर हजुर हजुर
मेरो हाम्रो अब तपाईँ र मैले गरेको पोडकास्टको पैसा चाहिँ सम्पूर्ण तपाईँलाई नै दिँदैछु है त।
हजुर हस् हस् हस्
तपाईँ र मैले गरेको पोडकास्ट एकदमै राम्रो भएको थियो, दाईलाई सबैले चिन्नु नै भएको थियो, भाइरल दाई भनेर होइन।
हजुर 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 हजुर
र हाम्रो श्रम संस्कृतिका जेनजीको तर्फबाट तपाईँलाई अहिले म 10,000 दिँदैछु।
हजुर धन्यवाद।
हाम्रो जित दाईको हातबाट दिनु पर्ला।
हस् हजुर, जेनजी भाइहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद होइन।
दाई एकचोटि क्यामेरा यो गरिदिनु। श्रम संस्कृति एकछिन है,
म के बोल्छु ल।
एकछिन है, म तपाईँलाई 10 लिनुहोस् त, 5,000 5,000 10,000। म चाहिँ मेरो हातबाट भन्दा पनि हाम्रो आदरणीय अग्रज दाई हाम्रो जित बान्ताकोबाट हातबाट दिन गइरहेको छु।
हजुर हस् हजुर
यो चाहिँ तपाईँ र मैले गरेको पोडकास्ट चाहिँ एकदम भाइरल भएको थियो, त्यसकै इन्कम हो है दाई।
हजुर हस् हस् धन्यवाद भाइहरूलाई।
अरू केही छ दाइ?
ल, सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली समुदायका व्यक्तित्वहरूलाई म जित बान्ताको तर्फबाट नमस्कार साथै न्यानो अभिवादन भन्न चाहन्छु। आज हाम्रो जुन एकदमै आज हाम्रो यो भाइरल दाई हाम्रो भेट भएको छ, जहाँ उहाँले चाहिँ हजुरको नाम
जाउँ न तपाईँ।
ईश्वर परियार।
ईश्वर परिवार, जसको नाम चाहिँ ईश्वर परिवार, र उहाँ सुकुम्बासी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि मेरो नाममा यदि एक चप्परी पनि काहीँ माटो भएदेखि मलाई फाँसी लगाइदिनु भन्नुहुन्छ।
फाँसी लगाइदिए हुन्छ
र यदि 10,000 भन्दा माथि कुनै पनि मेरो परिवारमा आफ्नो मात्रै नभएर मेरो परिवारको सदस्यको नाममा कुनै पनि ब्याङ्कमा 10,000 भन्दा माथि क्यास रहेछ भने पनि सरकारको नाममा गरिदिन्छु भन्नुहुन्छ।
रहेछ भने पनि सरकारको नाममा दिन तयार।
र वास्तवमै भन्नुपर्दाखेरि उहाँ दाई यो जुन मनोहर क्षेत्रमा बालेन सरकार यानि कि रासोपा सरकारद्वारा डोजर हाले पछाडिको यो उहाँको अवस्था आज धेरै दर्दनाक र नाजुक छ। र यसै सन्दर्भमा भन्नुपर्दाखेरि उहाँको जीवन यापन गर्ने एउटै मात्रै माध्यम रहेको छ। उहाँसँग एउटा गाई छ, ए सरी दुईवटा गाई छ।
दुईटा गाई
दुईवटा गाईलाई पालन पोषण घाँस घुस गरेर उहाँले पाल्नुहुन्छ र उहाँको बस्ने टहराको नाममा केही छैन। यहाँ आकाशमाथि छत छ होइन, आकाश छ, तल जमिन छ र खानु पिउनुको ठेगान छैन। उहाँले दुध, गाईको दुध दुहेर चाहिँ उहाँले बेचेर त्योबाट चाहिँ आफ्नो जीवन यापन गरिराख्नु भएको छ। र यो अवस्थालाई हेरेर हाम्रो जेन–जी भाइ मनको धनी उहाँले आफ्नो पोडकास्टमा उहाँको भिडियो जस आफ्नो पोडकास्टमा चाहिँ उहाँलाई बोलाएर इन्टरभ्यू गर्नुभएको थियो र त्यो इन्टरभ्यू मार्फत जुन आएको जुन डलर भनौँ, जुन मोनिटाइजेसन भए पछाडि जुन भिडियोबाट प्राप्त हुन्छ त्यो डलर चाहिँ उहाँको नाममा जति पनि भाइरल भएर चाहिँ आयो कलेक्सन भएको डलरलाई चाहिँ भाइले मेरो हात, म जित बान्तको तर्फको हातबाट, मेरो हातबाट चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि उहाँले अनुरोध गर्नुभयो र मेरो हातबाट भाइको पोडकास्टबाट आएको रकम यो नेपाली 10,000 रुपियाँ छ। यो 10,000 रुपियाँ चाहिँ म मेरो हातबाट दाईलाई चाहिँ हस्तान्तरण गर्दैछु, किनकि उहाँले जुन आफ्नो जीविकोपार्जन गर्नुको लागि जुन आज मेहनत गर्नुहुँदैछ, यो सरकारले यस्तो कुराहरूलाई देख्दैन, नजरअन्दाज गरिदिन्छ र यो नजरअन्दाज सरकारले गरेको साँच्चीकै देश र जनताको लागि एकदमै निर्मम, दुःखदायी र एकदम जनताप्रति गरेको शोषण, एउटा जनताको लागि हुनुपर्ने अभिभावक जुन सरकारले अपनत्व गर्नुपर्ने त्यो कुरा नभएको स्पष्ट देखिन्छ। र मनको धनी हाम्रो रेबेल भाइलाई फेरि पनि धेरै धेरै धन्यवादको साथमा मैले यो दाइलाई 10,000 रुपियाँ हस्तान्तरण गरेँ र यो पैसाले धेरै नभए पनि थोरै मेरो दाइलाई सहयोग होस् म कामना गर्छु र आगामी आउने दिनमा हामी यस्तै सहयोग फेरि पनि हाम्रो अवस्थाले दिए हामी गर्नेछौँ र दाइलाई हामी एकदमै सम्मान गर्छौँ। तपाईँको यो कर्मप्रति हामी सल्युट, ग्रान्ड सल्युट गर्न चाहन्छौँ हामी दुवैको तर्फबाट र हामी श्रम संस्कृतिको तर्फबाट पनि हामी एकदमै आभारी छौँ।
हाम्रो श्रम संस्कृति पार्टीबाटै
र वास्तवमै भन्नुपर्दाखेरि आजको समयमा जुन श्रम संस्कृति पार्टी जुन हर्कवादको सिद्धान्तमा जुन आधारित यो मानवीय व्यवहारको कुरा साँच्चीकै भन्नुपर्दाखेरि एकदमै सराहनीय छ। यो वास्तवमै भन्नुपर्दाखेरि हर्कवादको सिद्धान्तले आजको दिनमा आएर हामीलाई यो कुरा सिकाएको छ कि तपाईँको परिचय मुखले होइन, तपाईँको परिचय तपाईँले गरिने व्यवहारले स्पष्ट पार्छ भन्ने कुराको सिद्धान्त जुन हर्कवादको एउटा श्रम संस्कृति पार्टीमा आधारित हर्कवादको सिद्धान्तले दर्शाएको छ, त्यही कुरालाई मार्गदर्शन बनाउँदै आज हामी भाइ, मेरो भाइ जेन–जी भाइसँग आज हामी दाइलाई सहयोग गर्न आएका छौँ। सम्पूर्ण देशव्यापी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हर्कवादको सिद्धान्तलाई चाहिँ अवलम्बन गरी आफ्नो मानवीय परिचय दिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब मैले त के बोल्ने, यो अब देश विदेशबाट मेरो भाइलाई चाहिँ पैसा पठाइदिनु भएछ। खासै मैले यो अपेक्षा त राखेको थिइनँ। मलाई चाहिँ खास जरुरी चाहिँ के थियो भने मलाई यो गाई र
पैसा पठाइदिएको होइन, यो पैसा आएको पठाइदिएको होइन।
आएको धन्यवाद हजुरहरूलाई। र मलाई चाहिँ अझै के चाहिएको थियो भने मलाई चाहिँ ग्यासभन्दा नि फलाम र टिन भइदिएको भए मलाई धेरै बेस हुन्थ्यो। र म चाहिँ अझै पनि के भन्छु भने देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीलाई म पिर्न मन लागेको थिएन। अझै पनि सरकारले चाहन्छ भने मैले त भनिहालेँ, मेरो नाममा केही छ भने रुपियाँ 10,000भन्दा माथि छ भने नि फाँसी होस्, लैजाओस्। र नेपाल अधिराज्यभरि मेरो चाहिँ कतै एउटा खामा गाड्ने ठाउँ छ भने मलाई फाँसी दियोस्। र त्योभन्दा के भन्छु भने मलाई सरकारले म नि ताकि हर्क साम्पाङ अध्यक्षज्यू जस्तै हो म पनि, उहाँ श्रम गर्नुहुन्छ, के अरे घर बनाउनुहुन्छ, जङ्गल पानी खुवाउनुहुन्छ जनतालाई। र म चाहिँ के गर्छु भने गाई पालेर जनतालाई सेवा दिन्छु। यदि सरकारले चाहन्छ भने मलाई घर मलाई चाहिएन, यति हुँदा पनि मलाई चाहिएन जग्गा, तर सरकारले चाहन्छ भने म पशुभाउ पालेर बस्छु। मेरो नाममा मेरो नागरिकताको आधारमा मलाई 10 वर्षसम्म ऋण दियो भने म यहाँभन्दा धेरै प्रगति गर्छु। तर अरूको हेरेर होइन, हर्क साम्पाङलाई हेरेर चाहिँ गर्न चाहन्छु म, त्यही भन्न चाहन्छु भाइ।
ताले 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 त्यही त एकदम।
हस्, नमस्कार। यो
त्यस पछाडि हामी अब अघि को आमा भन्दै हुन्थ्यो नि एकजना,
उहाँ खोलामा हुनुहुन्छ, जाउँ।
त एकछिन हामी त्यहाँ जाउँ। आदरणीय दर्शकबिन, हामी चाहिँ मनोहराको सुकुम्बासी बस्तीमा फिल्ड रिपोर्टिङमा आएको छौँ र फिल्ड रिपोर्टिङको क्रममा चाहिँ हाम्रो दाई यहाँ हुनुहुन्छ। अनि दाई चाहिँ अब यहाँ चाहिँ कति मान्छे चाहिँ यहाँ के रहेछ भने यो सरकारले घर हटाइसकेपछि पनि यहाँ कति मान्छे चाहिँ के अब आशाले अझै यहाँ वरिपरि उहाँहरूको जहाँ थियो घर त्यहीँ बसिराख्नु भएको कति मान्छेको भेटियो। अनि दाई पनि, तपाईँको घर चाहिँ कहाँ थियो दाई?
यही हो भाइ, यही हो।
यही हो। तपाईँलाई चाहिँ अनि अब यो घर अहिले यहाँ खाली जग्गामा आउँदा चाहिँ कस्तो महसुस हुन्छ दाइ?
अब यहाँ त आफ्नै आमाको कोखमा बसेको जस्तो हुन्छ नि भाइ। अब यहाँ आएपछि अब दसौँ वर्ष बसेको मान्छे म, अहिले बिहानै अहिले मैले यो गाई यो बाटो ल्याएँ, मलाई भन्दा पनि मेरो पशु गाईलाई, राष्ट्रिय जनावरलाई यहीँ आएर बस्छ। यही गोबर यहीँ छ, यहीँ आएर बस्छ। अनि बलै तानेर लाने हो क्या मैले गाई, बल यहीँ आएर बस्छ भने क्या।
ए गाई यहीँ आएर बस्छ?
यही गोबर हेर्नु नि, अब यत्रो गोबर छ यहाँ, अब यही गोबरमा आएर बस्छ बिचरा। अब तानेर लानुपर्छ मैले, के गर्ने भने क्या। कति रुने, रुँदा रुँदा आँसु सिद्धियो, कति रुम अब, रोएर पनि काम नरहेछ जस्तो लाग्यो।
त्यही त, ठिक छ दा।
अब सबैजना आफ्नो आफ्नो सुर लाग्यो, हुने त गए, नहुने त अब यतै बस्नु परेन भाइ।
त्यही त, यहाँ कति मान्छेहरू चाहिँ यहाँ घर भत्काइदिएर पनि यहीँ बस्दो रहेछ होइन?
यहीँ बस्नु भएको छ, ऊ त्यहाँ माथि बस्नु भएको छ एउटा आमा बिचरा। जानु न आमा, तपाईँ कतै आश्रम लिन जानु न भने, म त जान्न बाबु, यहीँ बस्छु, मारे मरे मलाई खोलाले बगाए नि हुन्छ, मलाई म चाहिँ जाँदै जान्न भन्नुहुन्छ। अहिले म देखाइदिन्छु त हजुरहरूलाई, ऊ त्यो रुखनिर हुनुहुन्छ, ऊ त्यो माथिको रुख हो, त्यहाँनिर छाप्रो बस्नु भएको छ।
कहाँ हुनुहुन्छ उहाँ? ऊ त रुख। ल त्यहाँ जाउँ त, ल जाउँ त एकचोटि, जाउँ एकचोटि। ल
यताबाट जाउँ बाबु, यताबाट।
कता हुनुहुन्छ? के अरे दाजु यो चाहिँ के?
ए यही हो घर, यो कुकुर हो है।
यो कुकुर।
अब यही घर हो उसको, मालिक छोडेर हिँडिसके, ऊ यहीँ बसिरहन्छ बिचरा। ल हेर्नु त, यसको को छ त यार, यसको को छ त बिचरा, रातभरि यहीँ बस्छ, भोग्जी बस्छ, के खान्छ त यसले? यस्तो पाप नि गरिदिनु हुन्छ त पशुको?
पशुको है। ल है सरकार हेरिदिनु पर्यो।
हेत्तेरिका, यस्तो पाप।
घर चाहिँ यहाँ, घर यता यता देखाइ।
घर यता थियो, साउ अब हिँडिहाले, भत्काइदिइहाल्यो, हिँडिहाले, मान्छे हिँडिहाले, जनावरले हेर्नुहोस् त यहाँ यस्तो नि हुन्छ।
मान्छे त हिँडिहाल्यो अब जना
दुई तिहार सरकारले यस्तो बिजोग गर्न मिल्छ?
के गर्नु। ल दाइ जाउँ त आमाकोमा। लु ल हस्।
जाउँ।
आदरणीय दर्शकबिन, तपाईँहरूले यहाँ हेरिहाल्नु होला यहाँको माहौलहरू। अनि ऊ यहाँ पर चाहिँ 65 वर्षको आमा त्यहाँ कुटीमा बस्नु हुँदो रहेछ। अहिले चाहिँ हाल कता हुनुहुन्छ थाहा भएन, त्यहाँ खोज्ने कार्यक्रम भइरहेको छ। बेलुकातिर चाहिँ 9-10 बजे चाहिँ आएर त्यहीँ सुत्नुहुन्छ अरे भन्ने खबर सुन्न खबर आएकोले हामी यहाँ फिल्ड रिपोर्टिङमा आएको छौँ। अब भेटिनौँ भने अर्कोचोटि पक्कै तपाईँहरूलाई देखाउने नै छौँ मालिकको घर। अब अहिले बिरालोहरू यसरी जीवजन्तुको बिचल्ली भएछ जनावरको। कति बिजोग छ हेर्न सक्नुहुन्छ दर्शकबिन। एक महिनाको अन्तरालमा पनि यो मनोहराको सुकुम्बासी बस्तीमा डोजर चलिसकेको एक महिना बित्दा पनि एकजना बुढी आमा चाहिँ 65 वर्षको आमा चाहिँ यहीँ सुत्नु हुँदो रहेछ। यहाँ बेड पनि हेर्न सक्नुहुन्छ, यहीँ बस्नु हुँदो रहेछ। यी उहाँको यस्तो छ। अहिले हामीले चाहिँ उहाँलाई चाहिँ अलिक भेट्न असफल भयो। उहाँ कतै हामीले यहाँ सुन्नमा आउँछ चाहिँ उहाँ चाहिँ कतै भात मागी खान जानुभएको, खाना खानु जानुभएको भन्ने यहाँ स्थानीयवासीहरूले चाहिँ हामीलाई सूचना दिनुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ धारा रहेछ, यी कल, यहाँनिर कल छ, यो कल छ।
आमा एक्लै यस्तो ठाउँमा सुत्नु हुँदो रहेछ एक्लै। उहाँको कपडाहरू पनि छन् यहीँ, लत्ता कपडाहरू छन् यस यहाँ, ओढ्ने यस्तै रहेछ, हेर्न सक्नुहुन्छ। सरकारले यो के यही हो त नागरिकको राम्रो हेरचाह गरेको? दाइ के भन्न चाहनुहुन्छ यसलाई?
कहाँ त्यो त महान काम गर्नुभयो नि बालेन सरले, महान काम, यहाँभन्दा ठुलो काम गर्नै पर्दैन बालेन सरले त।
हो है
है तेरेका। अनि यस्तो डोजर लाएर यस्तो 65 वर्षको आमालाई न कान सुन्नुहुन्छ न बोली राम्रो छ बिचरा। अहिले खाना खोज्न जानुभएछ, मैले भनेको थिएँ म नि त्यो म बसेको छु तरकारी बजारमा बसेको छु, जामिन म जे मेरो घरमा पाक्ला त्यही खाम्ला भनेको, म त जान्न, मलाई त मेरै घर प्यारो छ भनेर यहीँ बसेको बसेको गर्छिन्, मरेर मान्दिनन्। अब कहाँ गइन् गइन् कान नि सुन्दिनन्, फेरि राम्रोसित कोट्याउनु पर्छ।
है
त्यस्तो बिजोग भएको बिचरा, कहाँ गइन् गइन्, अब खानै खोज्न गएको जस्तो लाग्यो क्या मलाई, खानै खोज्न गएको जस्तो लाग्यो।
ठिक छ, हुन्छ हुन्छ दाइ, भोलि पर्सितिर हामी फेरि पनि आउने नै छौँ उहाँलाई राहत बोकेर है त।
हस् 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 हस्, म जसरी पनि भेटाउँछु भाइ।
तपाईँको जिम्मा हामीलाई भेटाउने है त।
हस्, धन्यवाद।
हामी कुनै दिन उहाँलाई फिल्ड रिपोर्ट फेरि पनि गर्नेछौँ। उहाँलाई के कस्तो हुन्छ हामी राहत लिएर आउने नै छौँ फेरि भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। आदरणीय दर्शकबिन, हामीसँग मनडा सुकुम्बासी पीडित आमा हुनुहुन्छ। हजुरको आमाको नाम के हो? शुभ नाम आमा भनिदिनु पर्यो।
मेरो नाम धनकुमारी दमाई हो।
धनकुमारी दमाई।
हजुर
ए अनि हजुरको चाहिँ अब होइन, अब रुम पनि छैन, बस्ने ठाउँ पनि छैन, पुलमुनि बसिराख्नु भएको छ भन्दै हुन्थ्यो। अनि हामीले अस्तिको पालि राहत दिएको तपाईँले के अरे पकाउने खाने ठाउँ पनि छैन भनेर चाहिँ हामीले चाहिँ आज चाहिँ ग्यास र चुलो ल्याइदिएको छौँ है। यसमा पकाएर खानु होला। हाम्रो यो चाहिँ अब हाम्रो दिदीलाई हामीलाई हस्तान्तरण गरिदिनु होला भन्ने अनुरोध गर्दछु। दिदी केही छ भन्नु हजुरको? छ भने भन्नु।
केही छैन, म त अब भाइले दिनुभएको अब उहाँ मेरो हातबाट होइन दिनु भन्नुभयो, त्यही भएर म पनि आमालाई दिन चाहन्छु, त्यति हो।
हजुर ल लु आमा, त्यो पहिला त्यो पनि हो, त्यो रेगुलेटरको यो पनि हो। यो चाहिँ
चाहिँ आमालाई खाना बनाउने।
यहाँ भुइँमा राख्नुहोस् यो चुल्हा हो। यता मजाले क्यामेरामा देखाइदिउँ। यो चुल्हा ल्याएको छौँ। त्यस पछाडि सिलिन्डर यो चाहिँ हामीलाई लु आमा मजाले है हजुरले यहाँ यसमा पकाएर खानु होला। हामी चाहिँ अब श्रम संस्कृति पार्टीबाट हो है आमा है। श्रम संस्कृतिको स्पेसली अब अहिले जेनजीबाट हामी चाहिँ आएको छौँ है। हजुरलाई अब यो दियौँ, यसमा मजाले पकाएर खानु होला। तपाईँलाई केही अलिक गाह्रो साह्रो पऱ्यो भने अझै हामी सहयोग लिएर आउँछौँ है त।
हुन्छ।
केही छ अरू भन्ने आमालाई?
अब यति दिनुभयो, मैले हजुरहरूले दिएको ऊ पनि पकाएर खान पाएको थिएन। मैले पुलमुनिको बास थियो मेरो, आज मैले कोठा लिएको छु। अब यो लगेर सबै थोक सामान ऊ गर्छु। हजुरहरूलाई केही पऱ्यो भने भन्छु, यस्तो पनि सहयोगीहरू हुनुहोला भनेर चाहन्छु।
तपाईँको यो सामान अब कोठामा पुऱ्याइदिनु, आजै खोज्नुभएको कोठा
आजै खोजेको छु, यो सामान त कोठामा पुऱ्याउनु पऱ्यो हजुर।
हुन्छ है त। हामी अब त्यो पुऱ्याइदिन्छौँ। कति टाढा छ यहाँबाट
धेरै त होइन, अलिकति टाढै छ भनौँ न।
तपाईँलाई? अनि केही छ यो अब सरकारलाई केही भन्नु छ?
अब सरकारलाई त सरकारको ध्यान कसै नै पुगेको छैन हामीमाथि। अब हर्क साङदामको साथीभाइहरूले चाहिँ यति सहयोग गर्नुभएको छ। अब योभन्दा धेरै सहयोग गरिदिनु होला। मेरो लागि चाहिँ अब बिमारी भइरहन्छु, काम गर्न सक्दिनँ। अब कसले खाना दिने, कसले लाउन दिने, मेरो चाहिँ अवस्था नाजुक नै छ।
सरकारलाई चाहिँ केही भन्नु छ?
भन्दिनँ म त केही पनि, बासै छैन, ऊ नै छैन, बसी खाने घाँस पनि छैन, बास पनि छैन, त्यो अब के भन्नु उसलाई।
अझै अब हामी श्रम संस्कृति पार्टीले अझै तपाईँहरूलाई होइन साथ सहयोग होइन, नम्बर अब नम्बरहरू हामीसँग छँदैछ, केही पऱ्यो भने हजुरहरूले फोन गर्न सक्नुहुन्छ होइन। हामीले सक्नेसम्म सहयोग, हाम्रो अब अध्यक्षज्यूले पनि भन्नुहुन्छ होइन, सक्नेसम्म सहयोग गर्नुपर्छ होइन। हर्कवादले त्यही भन्छ होइन। अब हामी चाहिँ हर्क साम्पाङ सरको सिद्धान्तमा हिँड्छौँ होइन। अरू केही छ हजुरलाई भन्नु?
हजुर, म त कोठा भाडा तिर्ने पनि उपाय छैन मेरो त, काम छैन, के गर्ने होला।
कोठा भाडा पनि तिर्ने तपाईँसँग छैन?
छैन, मैले 1000 रुपियाँ पैसा थियो, त्यही नै एक महिनाको अगाडि नै भाडा दिनु भनेको थियो। मसँग 1000 रुपियाँ छ, महिना चाहिँ राख्नु भनेर मात्रै उ गरे।
अनि कोठा भाडा चाहिँ कति हो?
भाडा कोठा भाडा 5000 भनेको छ।
ल त्यो पनि मैले तिर्दिने भयो है त। ल एक महिनाको भाडा म तिर्दिन्छु है त। हस् त है त, ल हुन्छ, धन्यवाद।
हस्।
ल।